सुन साइली साइली निधारमा नम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घरारा, झर्दो आँसु बरारा।
होटल खोलेको 2 दिनमै लकडाउन भयो सर। त्यसपछि अनि जे होस् सबै अब परिवार नै टेन्सनमा थियौँ, अब कसरी खाने होला के गर्ने होला भन्ने।
सुन साइली साइली परदेशबाट माउला।
त्यसपछि अनि अब यत्तिकै अब टेन्सन थियो। अनि जस्ट क्याजुअली नै टिकटक खोलेको मैले, अब सोचेको थिएन कि यति चाँडै पब्लिकहरूले माया गरिदिनुहुन्छ, जे होस् यत्रो सपोर्ट गर्नुहुन्छ भन्ने लागिरहेको थिएन, तर जे होस् खुसी लाग्यो सर।
सुन साइली साइली 40 कटेसी रमाउला। तेरी नजरों ने दिल का किया जो असर, असर ये हुआ, अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। आँखों में तेरी अजब सी अजब सी अदाएं हैं, हो आँखों में तेरी अजब सी अजब सी अदाएं हैं।
मलाई धेरै कमेन्ट पनि आयो होइन, यो भाइलाई त नेपाली आउँदैन कि क्या हो, यो भाइले त नेपाली गाउँदैन क्या हो भनेर धेरै भन्नुभएको छ होइन।
दिल को बना दे जो पतंग सांसें तेरी हवाएं हैं।
मैले नेपाली गीतहरू पनि असाध्यै मन पराउँछु होइन, अब आफू नेपाली हो, नेपाली भएर नेपाली गाना मन नपराउनु त कुरै भएन।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। जुन मलाई भन्छौ भने हजुर उज्यालो तिम्रो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरो फेरो।
म नेपाल आइडलमा गएको थिएँ सर होइन, सिजन 1मा गएको थिएँ, बट त्यति बेला चाहिँ अब एजले गर्दा चाहिँ म फालिएको।
ओ रहबरा मेरे रहबरा, हो तुझसे वास्ता, तू मंजिल है और तू ही उस मंजिल के आगे का रास्ता। दिलदारा दिलदारा ए रक्ती भर का जग सारा, दिलदारा दिलदारा तेरे नजरों कदम पे सब वारा। हो दिलदारा दिलदारा तब जीता जब तुझसे हारा, दिलदारा दिलदारा।
उहाँले टिकटक चलाएको मात्र 2 हप्ता भएको छ दर्शकवृन्द। 2 हप्तामै सबैको मन मुटुमा बस्न सफल हुनुभयो। भाइ नमस्ते, स्वागत छ।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर आरामै एकदमै। हजुर भन्नु।
भाइको परिचय धेरैले चिन्नु भएको छ, तैपनि आफ्नै मुखारबिन्दुबाट दिनु पर्यो भाइले।
हजुर नमस्ते सबैजनालाई, म सुन्दर मगर, भोइस चिन्नुभएकै होला।
टिकटकमा भोइस होइन त?
हजुर
अनि भाइलाई चाहिँ मलाई भेट्ने एकदमै इच्छा थियो कि है, कहिले भाइसँग भेट होला भन्ने चाहिँ मलाई लागिरहेको थियो।
हजुर
फाइनल्ली आज भाइसँग भेट भयो नेपालगञ्जमा होइन?
हजुर, मलाई नि एकदमै खुसी लाग्यो सर हजुरसँग भेटेर।
भाइ अहिले कति वर्ष पुग्नुभयो?
हजुर म अहिले 21 वर्ष पुगेँ।
कतिमा पढ्नुहुन्छ अथवा पढ्नुहुन्न के छ?
हजुर म अहिले बिबिएस मेरो अब थर्ड इयर चलिरहेको छ सर।
ए बिबिएस थर्ड इयर चलिरहेछ, स्टुडेन्ट नै हुनुहुन्छ तपाईँ होइन?
हजुर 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 हजुर
अनि भाइ टिकटकमा रातारात हिट हुनुभयो, धेरै दर्शकहरूले भाइलाई अहिले रुचाउनु भएको छ, मन पराउनुहुन्छ। कारण भाइको आवाज, भाइको स्वरलाई मन पराएर पनि हो जस्तो लाग्छ मलाई होइन? भाइ चाहिँ स्थानीय हो यहीँ नेपालगञ्जकै अथवा बस्ने घर चाहिँ खास वास्तविक घर चाहिँ कहाँ?
हजुर सर, हामी बसोबास त यहीँ नेपालगञ्जमै छ होइन सर, तर हाम्रो वास्तविक ठाउँ चाहिँ हामी सल्यानको हो। हजुर हजुर
ए सल्यानको भनेपछि पुर्ख्यौली घर अझै सल्यानमै छ?
हजुर हजुर, हाम्रो घर भन्ने कुरा घर भयो जग्गा भयो सबै मतलब हाम्रो पुर्खा सल्यानकै हो। हजुर हजुर हजुर।
अहिले पनि घर सल्यानमै छ? ए भनेपछि अहिले यता नेपालगञ्जमा पनि घर बनाएर बस्नु भएको छ अथवा कस्तो?
नै होइन सर, ऊ नेपालगञ्जमा चाहिँ हामीहरू रेन्टमा बसिरहेछौँ।
कोठा भाडामा बस्नु भएको छ?
हजुर हजुर, कोठा भाडा।
ए भाडा कति तिर्नुपर्छ महिनाको?
हजुर अहिले महिनाको हामीहरूले दुईवटा रुम लगेछौँ होइन सर, महिनाको 6000।
6000 तिर्नुपर्छ।
हजुर, यताउता बत्तीको बिल यताउता गरेर आइहाल्छ, त्यति नै आइहाल्छ।
ए, अनि भाइहरू चाहिँ कति परिवार हुनुहुन्छ?
हजुर, हामी परिवारमा हामीहरूको फाइभजना छौँ हामी होइन सर, 5जना मेम्बर, बुवा, मम्मी, म, अनि त्यसपछि मेरो भाइ, मेरो बहिनी।
सबैजना सँगै हुनुहुन्छ?
हजुर, हामी आमा छोराछोरी त सबैसँगै छौँ। बुवा चाहिँ कहिले आउनुहुन्छ कहिले जानुहुन्छ, गाउँतिर बस्नुहुन्छ उहाँ, सहरभन्दा बढी गाउँै रुचाउनुहुन्छ हाम्रो बुवाले चाहिँ।
ए, गाउँमा बस्नुहुन्छ बुवा चाहिँ?
हजुर हजुर हजुर
अनि गाउँमा सम्पत्ति होला नि त अलिअलि है?
हजुर, छ अलिअलि भनौँ छ।
जग्गा जमिन छ, किसानी गरेर बस्नुहुन्छ गाउँमा।
हजुर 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 हजुर
अनि तपाईँहरू चाहिँ सहरमा अहिले नेपालगञ्जमा तपाईँहरू चाहिँ यसरी बस्नुको कारण खासमा किन यसरी नेपालगञ्ज आएर बसेको?
हजुर। अब हाम्रो सल्यान अलि सर अलि पिछडिएको छ होइन, उतातिर खासै त्यस्तो फेसिलिटीहरू पनि छैन। मेन हामी यहाँ बस्नुको प्रपोज चाहिँ स्टडी नै हो सर होइन। अब सहरतिर अब मान्छेहरू बेसिकल्ली स्टडीको लागि नै बस्ने गर्छन्, सो त्यही हो रिजन।
ए, तपाईँले कुन सब्जेक्ट लिएर पढिरहनु भएको छ?
हजुर, मेरो अहिले बिबिएस चलिरहेको छ सर, म्यानेजमेन्ट।
ए, म्यानेजमेन्ट हो है तपाईँको?
हजुर हजुर हजुर।
ए, भनेपछि मैले सोचिरहेको थिएँ तपाईँ मेजर इङ्ग्लिस लिएर पढ्नु भएको छ कि जस्तो। टिकटकमा तपाईँले इङ्ग्लिस गीतहरू धेरै गाएको देखेर
होइन, अलिअलि इङ्ग्लिस भइहाल्छ।
है, जस इङ्ग्लिसमा पनि ट्यालेन्ट हुनुहुन्छ भन्ने कुरा गीत गाएर त्यसरी चाहिँ थाहा पाउन सकियो
हजुर हजुर, अलिअलि।
होइन? ओके, ल ठिक छ। सङ्गीत भन्ने कुरा होइन, सङ्गीतलाई कसैले पनि बाँध्न सकिँदैन होइन।
हजुर
जुन देशको भए पनि त्यो सङ्गीत हो, सङ्गीत सबैका लागि प्यारो हुन्छ होइन। यो देशको ऊ देशको भन्न पनि मिल्दैन होइन। तपाईँलाई आज मैले नेपाली गीतहरू अलिकति धेरै गाउन लगाउँछु, किन हामी नेपाली हो, नेपाली गीतलाई अलिक विशेष प्राथमिकता दिनुपर्छ।
हजुर
साथसाथै तपाईँले हिन्दी गीत पनि राम्रो गाउनुहुन्छ, प्लस इङ्ग्लिस गीत पनि राम्रो गाउनुहुन्छ होइन। दुवै इङ्ग्लिस गीत र हिन्दी गीतलाई पनि पछाडि पछाडि गाउनुपर्छ है।
हजुर हजुर
तपाईँले मखमली पछ्यौरीले भन्ने गीत गाउनुभएको थियो होइन टिकटकमा, त्यो मैले सुने पनि थिएँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दा नि तपाईँले मखमली पछ्यौरीबाटै सुरु गर्नुहोस् है।
हुन्छ सर।
ल।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। धन्यवाद।
वाह, जति सुन्यो उति सुनिरहनु लाग्दो रहेछ गीत होइन। त्यही भएर टिकटकमा रातारात भाइरल हुनुभएको रहेछ होइन। तपाईँले टिकटक एकाउन्ट खोलेको धेरै पनि भएको छैन जस्तो लाग्यो, मैले यसो हेर्दै गएको होइन।
हजुर, आजको दिनलाई जोडेर 2 हप्ता भयो सर।
ठ्याक्कै 2 हप्ता भयो।
हजुर, ठ्याक्कै 2 हप्ता भयो।
2 हप्तामा कति फ्यान बटुल्नु भयो?
लगभग अहिले अब 40,000 पुग्न लाग्नुभएको छ सायद है।
यो लकडाउनको उपलब्धि हो जस्तो लाग्यो।
हजुर हजुर, लकडाउनले जे होस् एउटा कुरा बेफाइदा भयो भने एउटा कुरा चाहिँ फाइदा गरेछ जे होस्।
बेफाइदा के गर्यो
बेफाइदा सर यस्तो, मैले आफ्नो जब छोडिदिएँ होइन, अनि मैले काम गर्थेँ।
जब भन्नाले? ए, बाहिर काम गर्नुहुन्थ्यो?
हजुर हजुर, मैले बाहिर काम गर्थेँ। अनि त्यहाँबाट चाहिँ मैले सोचेँ कि अब सानोतिनो आफ्नै व्यवसाय गरौँ।
ए हजुर।
अनि त्यसपछि चाहिँ आफ्नो एउटा सानो पसल खोलेको थिएँ मैले। अनि अब पसल खोलेको 2 दिनमै लकडाउन भइदियो। अनि त्यसपछि अलि टेन्सनमै थिएँ सर म होइन।
ए,
त्यसपछि हजुर, मैले सानोतिनो नास्ता पसल खोलेको थिएँ।
के पसल खोल्नु भएको थियो? ए, नास्ता पसल खोल्नु भएको लकडाउनले चौपटै पार्यो है।
हजुर हजुर हजुर, अहिलेसम्म पनि अब भाडा तिरिरहेछौँ। अनि पहिला चाहिँ मैले पोल्ट्री फार्ममा जब गर्थेँ सर।
पहिले चाहिँ के जब गर्नुहुन्थ्यो? कति कमाउनुहुन्थ्यो महिनाको?
महिनाको यस्तै 8-10 हजार जति आउँथ्यो दिनमा।
महिनाको 8-10 हजारको जागिर छाडेर आफै केही गर्नु पर्यो भनेर लाग्नुभयो होइन।
हजुर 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 हजुर, म जेठो हो।
घरको तपाईँ जेठो सदस्य हो?
म पछि चाहिँ माइलो एउटा मेरो भाइ छ, मेरो बेस्ट फ्रेन्ड भने नि मेरो सबै हो मेरो भाइ। मलाई जे होस् हरेक कदममा साथ दिन्छ होइन। अनि एक हिसाबले मेरो सोलमेट नै भनिदिउँ भाइ छ र एउटा मेरो प्यारी बहिनी छ। हामी 3 भाइ भिना छौँ सर।
घरको एउटा जिम्मेवार सदस्य, जिम्मेवार छोरा भएको हिसाबले, जेठो छोरा भएको हिसाबले तपाईँले अलिकति केही आम्दानी होला भनेर पसल गर्नुभयो, मतलब होटेल खोल्नुभयो होइन, नास्ता पसल।
हजुर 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 हजुर, अब हजुर
लकडाउन भयो है, होटेल खोलेकै कति दिनमा भन्नुभयो?
हजुर, लकडाउन भयो। हजुर, होटल खोलेको 2 दिनमै लकडाउन भयो सर। त्यसपछि अनि जे होस् सबै अब परिवार नै टेन्सनमा थियौँ, अब कसरी खाने होला के गर्ने होला भन्ने। त्यसपछि अनि अब यत्तिकै अब टेन्सन थियो। अनि जस्ट क्याजुअली नै टिकटक खोलेको मैले, अब सोचेको थिएन कि यति चाँडै पब्लिकहरूले माया गरिदिनुहुन्छ, जे होस् यत्रो सपोर्ट गर्नुहुन्छ भन्ने लागिरहेको थिएन, तर जे होस् खुसी लाग्यो सर।
होटेलको त्यो टेन्सन मेटाउनको लागि तपाईँले टिकटक खोल्नुभयो जस्तो लाग्यो।
हजुर हजुर, अब यत्तिकै अब घर बसेर टाइम पास त गर्नु पऱ्यो। अनि त्यसपछि चाहिँ
सुरुमा टिकटक खोल्नुहोस् भन्ने चाहिँ को हो कि आफै खोल्नु भएको?
हजुर, टिकटक मलाई मेरो एकजना मिल्ने साथी छिन् होइन, उनले पनि भनिरहेको थिइन् तिमी राम्रो गाउँछौ, टिकटकमा उ गर, तिमी चाँडै तिम्रो प्रगति हुन्छ भनेर तिनले पनि भनेको थिइन्। म उनलाई पनि thank you भन्न चाहन्छु होइन। र मेरो भाइ बहिनीहरूले पनि टिकटक चलाउँछन् र उनीहरूले पनि भनिरहेको थिए दादा अब यत्तिकै टाइम पास गर्नभन्दा टिकटक चलाउनु, अनि त्यहाँबाट चाहिँ आफ्नो गानाहरू अपलोड गर्नु भनेर भनिरहेको थिएँ। अनि मैले पनि सोचेँ कि ठिकै छ, अब वैसे पनि पसल त चलिरहेको छैन, यत्तिकै टिकटक भयो भने चलाइहालौँ भनेर खोलेको।
भनेपछि उता पसलमा लागेको चोट भनौँ न होइन, पसलले दिएको पीडालाई चाहिँ टिकटकले यतातिर भुलाइरहेको छ हो।
हजुर हजुर, एकदम जे होस् एउटा मरहम जस्तै काम गरिरहेछ भनौँ। हजुर, जे होस् खुसी लाग्यो कि एकातिरबाट बेफाइदा भए पनि एकातिरबाट यत्रो हाम्रो नेपाली दाजुभाइको माया मिलेछ, एकदमै खुसी लागिरहेछ सर।
अहिले तपाईँले होटेलको भाडा यत्तिकै तिर्नुपर्छ होला है?
हजुर हजुर, अब त्यो त तिर्नु पर्यो, हामीहरूको सामान त्यहीँ छ।
कति तिर्नुपर्छ महिनाको?
हजुर, महिनाको यस्तै 5000 जति तिर्नुपर्छ।
महिनाको 5000 तिर्न सक्ने अवस्था छ कि छैन? तिरिरहन सकिरहनु भएको छ?
हजुर, अब फिलहाललाई त अब केही सोचेको छैन होइन सर त्यस्तो। अब अहिले आउने स्रोत पनि कहीँ छैन, अब मम्मीको काम पनि बन्दै छ, मेरो काम पनि बन्द छ, अब यस्तै दिन दिन यत्तिकै कटिरहेछ। अब हेरौँ सर के हुन्छ अब।
तपाईँले हिन्दी गीत एउटा गाउनुभएको थियो होइन, त्यही हिन्दी गीतले पनि तपाईँलाई चिनाएको जस्तो लाग्यो होइन, सुन्दर मगर भनेर।
हजुर हजुर हजुर
ओके, त्यो गीत सुनौ है, जुन एकदम अत्याधिक भाइरल पनि भयो।
हजुर, एकदमै भाइरल भएको आँखों में तेरी हो। हजुर, मेरो वान अफ the फेभरेटको लिस्टमा पर्छ त्यो गाना होइन।
यो पनि अनि अर्को पनि छ होइन, हेर्बा रेबरा ए दिलदारा भन्ने होइन?
हजुर, दिलदारा। हजुर हजुर हजुर, दिलदारा र आँखों में तेरी यिनी दुईटामा चाहिँ मिलियन्स प्लस छ भ्युज।
ए ल, यो दुईवटै सुन्नुपर्छ है त। ल ओके, दर्शकवृन्दहरूलाई चाहिँ म यो सङ्गीत हो, सङ्गीतमा यो देशको ऊ देशको भन्ने हुँदैन, सङ्गीत सबैका लागि प्यारो हुन्छ, चाहे जुन देशको भए पनि होइन।
हजुर हजुर
उहाँमा कला छ, त्यो कलालाई मैले तपाईँहरूमा देखाउन चाहन्छु र उहाँले जुन गीत गाए पनि देशप्रतिको माया प्रेम भने छँदैछ होइन, नेपालप्रतिको माया प्रेम भने उत्तिकै छ होइन त। ओके, यसलाई चाहिँ तपाईँले नेगेटिभ कमेन्ट गरेर होइन, किन हिन्दी गीत गाएको, किन अङ्ग्रेजी गीत गाएको अथवा इङ्ग्लिस गीत गाएको भनेर चाहिँ नभनिदिनु होला भन्न म चाहेँ दर्शकहरूलाई पनि। ओके, ल तपाईँ गीत गाउनुहोस्।
हजुर। तेरी नजरों ने दिल का किया जो असर, असर ये हुआ, अब इनमें ही डूब के हो जाऊं पार, यही है दुआ। आँखों में तेरी अजब सी अजब सी अदाएं हैं, हो आँखों में तेरी अजब सी अजब सी अदाएं हैं, दिल को बना दे जो पतंग सांसें ये तेरी वो हवाएं हैं।
निकै मिठो गीत गाउनुभयो।
हजुर, धन्यवाद। म मेरो अडियन्सहरूलाई के भन्न चाहन्छु भनेपछि अब मलाई धेरै कमेन्ट पनि आयो होइन, यो भाइलाई त नेपाली आउँदैन कि क्या हो, यो भाइले त नेपाली गाउँदैन क्या हो भनेर धेरै भन्नुभएको छ होइन। मैले नेपाली गीतहरू पनि असाध्यै मन पराउँछु होइन। अब आफू नेपाली हो, नेपाली भएर नेपाली गाना मन नपराउनु त कुरै भएन। अब नेपाली गाना पनि गाएको छु होइन, एकपटक प्रोफाइल पनि चेक गर्नु होला। र हिन्दी भन्ने यस्तो हुन्छ, मलाई मेरो धेरै दर्शकहरूले मन पराइदिनु भएको छ होइन हिन्दीमा, र धेरै कमेन्ट पनि गर्नुहुन्छ भाइ तिम्रो हिन्दीमा पनि राम्रो आउँदो रहेछ आवाज भनेर, त्यही भएर नै हिन्दी गाएको होइन। अन्यथा अब त्यस्तो नसोच्नु होला।
तपाईँले हिन्दी गीत गाए पनि देशप्रतिको प्रेम चाहिँ कमी छैन होइन?
हजुर हजुर, भित्रबाट आफ्नो देशलाई त सबैले माया गर्छ र म त एकदमै गर्छु। हजुर
ओके, अब फेरि तपाईँको त्यो अर्को भाइरल भएको हिन्दी गीतै सुनौँ है त।
हजुर ल।
ल,
ओ रहबरा मेरे रहबरा, हो तुझसे वास्ता, तू मंजिल है और तू ही उस मंजिल के आगे का रास्ता, दिलदारा दिलदारा ए रक्ती भर का जग सारा, दिलदारा दिलदारा तेरे नजरों कदम पे सब वारा, हो दिलदारा दिलदारा तब जीता जब तुझसे हारा, दिलदारा दिलदारा।
आहा, होइन, निकै मिठो गीत गाउनुहुन्छ है।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यति बेला म नेपालगञ्जमा छु र नेपालगञ्जबाट तपाईँहरूमाझ यो भिडियो सार्वजनिक गरिरहेको छु। यति बेला मेरो नजिकै मेरो साथमा हुनुहुन्छ सुन्दर मगर, जसको आवाज निकै सुन्दर छ र यही सुन्दर आवाज जति बेला टिकटकमा आयो तब दर्शकहरूले अत्याधिक रुचाउनु भयो। उहाँले टिकटक चलाएको मात्र 2 हप्ता भएको छ दर्शकवृन्द, 2 हप्तामै सबैको मन मुटुमा बस्न सफल हुनुभयो। तपाईँ के के गीतहरू, कस्तो कस्तो टाइपका गीतहरू गाउन सक्नुहुन्छ?
हजुर, म आफूले सुनेसम्ममा सबै गाउँछु सर। अब लोकदोहोरी भयो, त्यसपछि ऱ्याप सङ भयो, त्यसपछि English song, Hindi song, Nepali, आधुनिक, हिपहप। म
इङ्ग्लिस पनि सुन्नुपर्छ एकैछिनमा। अब चाहिँ लोक सुनौ कि जस्तो लाग्यो है।
हजुर हजुर।
ल, किनभने मेरा दर्शकहरू चाहिँ लोक पारखी धेरै हुनुहुन्छ कि, त्यो कारणले गर्दा।
ल ठिकै छ। हजुर ल हजुर।
ल
हे किन पर आवर वर आवर वर छेउमै बस्ने साह्रै भो र गण्डकी पौडेको माया तिमी आइछौ रे भनेर ज्यान फाल्दै दौडेको, माया तिमी आइछौ रे भनेर ज्यान फाल्दै दौडेको।
है, दौडेको,
धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो तपाईँले होइन? लोकगीत पनि यति मिठो गाउनु हुँदो रहेछ त, म अचम्ममा परेँ।
हजुर, अलिअलि
तपाईँ टिकटकमा पनि राख्नु भएको छ लोकगीत?
नै लोकगीत राखेको छैन, अब राख्ने सोचमा छु।
राख्नुहोस् राख्नुहोस्, एकदम मिठो गाउनुहुन्छ।
हजुर, धन्यवाद।
अब इङ्ग्लिस सुन्ने?
इङ्ग्लिस ठिकै छ सर।
इङ्ग्लिस सुन्नुभन्दा अगाडि दर्शकहरूलाई के भन्नुहुन्छ? इङ्ग्लिस गीत गाउँदा फेरि कतिपय दर्शकहरू फेरि रिसाउनु होला नि त, नेपाली भएर इङ्ग्लिस गीत गाइदिएको भनेर।
हजुर, अलिअलि नेगेटिभ कमेन्ट पनि आएको थियो, नेपाली भएर के इङ्ग्लिस गाएको भनेर। म बस उहाँहरूलाई यति भन्न चाहन्छु कि जस्तै अब कलाको कुनै ल्याङ्ग्वेज हुँदैन होइन, जस्ट फिल गर्ने हो। अब मैले इङ्ग्लिस गाना पनि रुचाउँछु, त्यही भएर अब म भन्छु त्यस्तो नेगेटिभ कमेन्ट नदिनु होला। गाउँछु म, इङ्ग्लिस पनि गाउँछु होइन, अलिअलि कोरियन सङहरू पनि हानिन्छ।
कोरियन पनि हानिन्छ?
हजुर हजुर
मान्छे पनि कोरियन कोरियन टाइपको हुनुहुन्छ तपाईँ। ल, अब के के जान्ने छ त्यो सबै हान्नुपर्छ। प्रतिभा हो, प्रतिभा देखाउँदा कसैले पनि रिस राग होइन, कसैले पनि गाली गर्नुहुन्न।
हजुर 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 हजुर, नै एकदमै बुझ्नुभएको छ, सपोर्ट पनि गर्नुभएको छ, धेरै खुसी लागिरहेछ।
दर्शकहरूले बुझ्नुहुन्छ नि यति कुरा त होइन? ल
हजुर
ल ल, तपाईँ यति सोझो, यति इमान्दार हुनुहुन्छ होइन, मैले सोचेको पनि थिएन यहाँ आउँदा होइन।
हजुर।
ल ओके, गाउनुहोस्।
You're the light, you're the night, you're the color of my blood. You're the cure, you're the pain, you're the only thing I wanna touch. Never knew that it come into my. So love me like you do, la la, love me like you do. Love me like you do, la la, love me like you do. Trust me like you do, ta ta, trust me like you do. What are you waiting for?
खतरै गाइदिनु भयो है, मैले बुझ्न चाहिँ केही पनि बुझिनँ, तपाईँ चाहिँ बुझ्नुहुन्छ होइन?
हजुर, अलिअलि लिरिक्स हेरेपछि थाहा हुन्छ।
होइन बुझेँ, मलाई मनपर्ने एउटा गीतहरूमध्ये यो पनि हो है।
हजुर
ओके, अब चाहिँ तपाईँले कोरियन पनि भन्नुभएको थियो, कोरियन पनि गाइदिनुहुन्छ?
हजुर, कोरियन म बिटिएसको फ्यान हो होइन, सो बिटिएसको अलिअलि सङहरू गाउँछु, अरू त कोरियन सङहरू आउँदैन।
ल थोरै मात्रै, ल थोरै मात्रै, मिस्टेक भइदियो भने फेरि अर्को आपत पर्छ। ल
हजुर। Everything is for you. 그때 나한테なくていいすべては君の笑顔にのかにある true ヘルレンテいつも心心もつながっている forever 君と。 Thank you. यति
तपाईँले कुनै गीत सुन्नुभयो भने चाहिँ मजाले दिमागमा राख्नुहुन्छ जस्तो लाग्यो
हजुर, यस्तो हो सर, गीत म जस्तै ऱ्याप यताउता त्यो नराम्रो यताउता भन्दैन, जस्तै कुनै सङ मनमा लाग्यो भने चाहिँ त्यो म गाउन सक्छु।
है।
हजुर,
अब एउटा मजाको आधुनिक गीत सुनाउ न, अघि मक्खमली पछ्यौरीले जस्तै खाले।
ओके ओके ल।
फुलपाती भकेर मन कामना आयो बन्दीपुर, आयो बन्दीपुर।
राइट।
जुन जस्ती मायाको मन कामना के छ के छ सुर, के छ के छ सुर, तिमीलाई भकाउला मन मिल्ने मायालाई मन कामना मुटुमै राखौला।
त भोइस अफ नेपाल, नेपाल आइडलको कुनैमा जानुभयो?
म नेपाल आइडलमा गएको थिएँ सर होइन, सिजन 1मा गएको थिएँ, बट त्यति बेला चाहिँ अब एजले गर्दा चाहिँ म फालिएको। अब
एजले गर्दा फालिनु भयो, स्वर चाहिँ धेरै मन पराउनु भएको थियो सबैले।
हजुर, स्वर चाहिँ अब खै उहाँले त्यस्तो प्रतिक्रिया त कुनै दिनु भएन। म भित्र छिरेँ अनि मलाई सुरुमा एउटा गाना सुनाएँ, त्यसपछि अर्को सुनाऊ भन्नुभयो, फेरि अर्को सुनाएँ, फेरि यस्तै लगभग 4-5वटा गाना मैले सुनाएँ त्यहाँ होइन। त्यसपछि ल ठिक छ भाइ तिमी बाहिर जाऊ, अहिले एकछिनपछि रिजल्ट आउँछ भनेर भन्नुभयो। अनि म बाहिर गएँ, त्यसपछि अनि सरर लिस्ट पढ्नुभयो होइन, अनि त्यसमा मेरो नाम पनि थियो। अनि ठिक छ यतिले चाहिँ नेक्स्ट टाइम ट्राई गर्नु भनेर पठाइदिनु भयो, त्यही थियो।
हो, भनेपछि उमेर सानो भएर फालिदिएको हो।
हजुर हजुर हजुर। मेरो साथीहरूले विश्वासै गरिरहेको थिएनन्, अब तिमी पनि रिजेक्ट भयो र भन्दै थिए। अब भयो, अब सायद पर्फर्मेन्स अलि नराम्रो थियो होला जस्तो लाग्यो भने।
अब फेरि जाने ट्राई गर्नु न।
अब खै सर, अब हेरौँ घरको सिचुएसनले कतिको भ्याउँछ, त्यसपछि सोचिरहेको छु।
अब त आर्थिक रूपमा पनि अलिकति बलियो बन्नुपर्छ, घर परिवारलाई भाइ बहिनीलाई पढाउनु छ भन्ने कुराहरू पनि सोच्नुहुन्छ होला नि त, होइन?
हजुर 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 हजुर, त्यही हो। अब पहिला मेन भनेको अब सर पैसा कमाउनु पऱ्यो होइन सबभन्दा सुरुमा त, त्यसपछि चाहिँ अब बाँकी अरू कुराहरू सोच्दै गरौँला।
ओके, अब अन्तिममा एउटा गीत सुन्नुपर्छ, कुन गीत सुन्ने?
हजुर, कुन नेपाली सुनाऊँ कि?
नेपाली नै सुनौँ है।
हजुर हजुर, नेपाली।
ल।
सुन साइली साइली निधारमा नम्लो बरियो, भावीको खेलमा परियो। सुन साइली साइली कुलोमा पानी कलाला, गाउँघरको तस्बिर झलाला। सुन साइली साइली पिँढीमा जातो घर, झर्दो आँसु बरर। सुन साइली साइली परदेशबाट मौला। सुन साइली साइली 40 कटेसी रमाउला। हजुर, एकदमै धन्यवाद।
40 कटेपछि रमाउने होइन, होइन? अब 20 कट्यो है, 20 कट्यो, अब रमाउन सुरु गर्नुपर्छ है।
हजुर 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 हजुर। म सबैलाई यति भन्न चाहन्छु कि जिन्दगी एकदम रमाइलो छ होइन, यसलाई रमाएर नै बिताउनु होला।
अब
अब म पनि धेरै टेन्सन लिन्थेँ आफ्नो लाइफको बारेमा, किनकि अब मेरो फ्यामिली प्रब्लम पनि त्यस्तै छ होइन, इकोनोमिक भयो। अब लाइफमा आउँछन् यस्तो अब्सट्याकलहरू धेरै आउँछन् होइन, कहिले पनि हिम्मत नहार्नु होला। अब जसरी म पनि आफू स्ट्रगल गरिरहेको छु त्यस्तै गरी म हजुर सबैलाई भन्छु कि लाइफबाट कहिले पनि नहार्नु होला। मेरो बेस्ट विस छ, बस यति नै।